ल, सेकुवाको लागि हो भाइ।
हजुर दिदी, सेकुवा तयार पार्नुपर्छ। अहिले काटेर मजाले मसला मिलाएर राख्नुपर्छ।
मोलेर टक्क लाएर बेलुका पाहुनालाई दिने होइन त?
मसला मलेर। बेलुका पुरै हिजो त म सेकुवा नपुगेर कस्तो साह्रो पो भयो पाहुनाहरू।
हो? सुरुमा गर्नु मन लागेको थिएन होइन तपाईँलाई?
सुरु सुरुमा त के अल्छी लागिरहेको थियो।
अल्छी लागेको थियो है? कति कर लगाएको? कर लाउने चाहिँ को थियो भाइ?
सेकुवा पोलेर खास गरी पैसै हुँदैन जस्तो लागेको थियो।
कसले कर लगाएको तपाईँलाई?
पहिला हजुरले भन्नुभएको थियो, ए भाइ सेकुवा पोल्ने गर्नु न भन्नुभएको थियो।
अनि?
त्यसपछि यसो ट्राई गरेको त उ यसो अहिले सेकुवाले गर्दा रक्सी पनि धेरै जाने रहेछ। बेलुका बेलुका त धेरै बिजी हुन्छ।
मलाई बताइदिनु भयो नि त। ठिक छ, गरी खानु पऱ्यो होइन त।
अनि भनेको
हेर्नुहोस् त साथीहरू, यति राम्रो छ सेकुवा भाइको रेस्टुरेन्टमा। म चाहिँ घुम्दै आएको थिएँ नि त, त्यो भएर यसरी एक चरण यसरी मासु चाहिँ देखाइदिइहाल्दैछु। के को मासु यो?
यो चोचे भन्छ नि होइन, चोचे भन्छ खास।
चोचे।
बङ्गुर।
चोचे त हो कि यो बेलीको के को भन्छ, गर्दनको खानु भन्छ नि त।
ए, यो गर्दनको।
गर्दन यही हो?
बेली।
ए हो, थ्री पिस। थ्री पिसवाला है मासु सेकुवाको लागि साथीहरू। निकाल्नु भन्नुभयो। ए, त्यो हड्डी टक्लक्क आएपछि कति राम्रो भयो त है, थ्री पिस।
यो हड्डी चाहिँ च्याप्प निकाल्नु जान्नु पऱ्यो।
काट्ने स्वाइँ स्वाइँ।
पिस लाउने।
स्वाइँ स्वाइँ। ल, यसरी काट्नुपर्छ है। सेकुवाको लागि चाहिँ टक्क मिलाएर आकार आकार मिलाउनुपर्छ है। त्यसै काटेर हुँदैन, यो थ्री पिस निक्नु पऱ्यो नि त। टक्क लाएर।
टक्क।
वाउ, कस्तो दामी आएको हेर्नुहोस् त, तिन लेयर भएको थ्री पिस। ए, हेर्नुहोस् न।
अब यसलाई फेरि यसरी पिस बनाउनु।
यसरी हेर्नुहोस् त। अनि टक्क लगाएर थ्री पिस भयो नि त यो है। टक्क मिलेको। ल।
ल, दामी भयो दिदी।
दामी भयो है, कस्तो राम्रो।
हेर्दैमा आफूलाई नै खाउँ खाउँ जस्तो लाग्ने होइन।